बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा यो देशको माग होइन, माग होइन।
माग होइन? के पि ओलि र बालेन शाहमा को ठिक छ?
मेरो लागि दुइटै बेठिक, मलाई कोही पनि ठिक लाग्दैन। मलाई त मेरो आफ्नै पार्टीको अध्यक्ष ठिक लाग्छ,
आफ्नो मात्र ठिक लाग्छ, अरू कोही पनि ठिक लाग्दैन?
मलाई कोही पनि ठिक लाग्दैन। मलाई त मेरो आफ्नै पार्टीको अध्यक्ष ठिक लाग्छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूको बिचमा युवा नेता रवि कार्की हुनुहुन्छ। सर, तपाईँ यो आम जनता पार्टी र यो जनादेश पार्टी, यो पार्टी किन रोज्नुभयो?
अहिले देशको परिस्थिति बदलिँदो राजनीतिक अवस्थाले गर्दा देशले मागेको खण्डमा हामीले कुनै पनि विकल्प नभएर हामीले यो नयाँ पार्टी निर्माण गरेर हामीले रोजेका हौँ।
तपाईँ सबैको माहौलमा चाहिँ अहिले चाहिँ बालेन शाहलाई वाह वाह गरिरहेछ, तपाईँ फेरि प्रभु शाहतिर दौडिनु भयो कि? तपाईँ युवाहरूको जनताको एउटा माहौल इच्छातिर भन्दाखेरि आफ्नो इच्छातिर दौड्यो हो कि के हो यो?
अब तपाईँले पहिले बालेन शाहको कुरा निकाल्नुभयो, मलाई बालेन शाहको यति उदाहरणीय काम बताउनुहोस् न।
होइन, काठमाडौँमा त एकदम उहाँले राम्रो गर्नुभयो, सबैको प्रचारहरू भइरहेछ।
तपाईँ होइन, बालेन शाहले बागमतीमा राम्रो काम गर्नुभयो। तपाईँको बागमती प्रदेशको एउटा तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले एउटा बागमती सभ्यता सम्बन्धी, बागमती सम्बन्धी एउटा हरियाली दृष्टिकोणले एउटा बाटोघाटोलाई गर्नुभयो होला। तर यहाँ धेरै मान्छे त पीडित त बनाउनु भयो नि। यहाँका सुकुम्बासी पीडित छन्, यहाँका कबाडीहरू पीडित छन्, होइन? एउटा नाङ्लोमा, एउटा तपाईँको ठेलागाडामा काम गरेर खाने मान्छेहरू तिनको त रोजीरोटी खोसिएको छ नि त। यो कुरा तपाईँहरूले देख्नु भएको छैन र?
त्यो खुसीको सँगसँगै उहाँको राम्रो कामहरू जनताको लागि, देशको लागि त केही राम्रो काम गरेको पनि छ नि।
राम्रो पक्ष भन्नाले सबै कामको पक्ष राम्रो हुन्छ भन्ने होइन। यहाँ नराम्रो पक्षलाई पनि सुधारेर लानु पर्यो, नराम्रो पक्षलाई पनि अगाडि समेटेर लानु पर्यो। तपाईँको एउटा गाउँबाट आएर चाहिँ एउटा ठेलागाडामा बसेको मान्छेको देख्नु भएको छैन तपाईँले? रोएर चाहिँ उठीबास लाएर एउटा कुनै मान्छेको अपाङ्ग भएको मान्छेले एउटा ठेलागाडामा उसले चाहिँ आफ्नो गुजारा चलाउने वातावरण गर्दा गर्दै पनि उसलाई त्यहाँ टिक्न सक्ने अवस्था बनाएको छैन, देख्नु भएको छैन र? सुकुम्बासी टोलमा तपाईँले देख्नु भएको छैन र? खोला बागमती करिडोरमा देख्नु भएको छ होला, मनारा करिडोरमा देख्नु भएको छ होला र विष्णुमती करिडोरमा देख्नु भएको छ होला र सुकुम्बासीलाई विस्थापित त्यही ठाउँमा विस्थापित गर्ने ठाउँमा उहाँले त्यही ठाउँमा चाहिँ पुनर्स्थापना गर्ने ठाउँमा विस्थापित गरेर जानु भएको छैन र?
तर राम्रो कामको त प्रशंसा गर्नुहोस्, तपाईँले खालि बालेन शाहलाई विरोध चाहिँ किन गर्नुहुन्छ?
हामीले कसैले विरोध गर्ने पक्षमा हामी होइनौँ, हामी राम्रोलाई राम्रो भन्छौँ। उहाँले बागमती हरियालाई, बागमती सभ्यतालाई उहाँले प्रोत्साहन गर्नुभयो, त्यसलाई हामी सम्मान गर्छौँ। यहाँका तपाईँको धार्मिक सम्पदाहरूको उहाँले संरक्षण गर्नुभएको छ, उहाँको राम्रो पक्षलाई हामी राम्रो पक्ष भन्छौँ। तर यहाँको आम नागरिक र जनताहरू त मरेन त, उहाँको क्या त्यो हेपाइमा परेन र भन्नु त।
बालेन शाहले जितेर प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन? उहाँ त झापामा लड्नुभयो, झापा 5मा।
बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा यो देशको माग होइन, माग होइन।
माग होइन? यो चाहिँ कसको माग हो त?
यो जनताको परिवर्तन हो। जनताले परिवर्तनले कतातिर लान्छ, अब मत कतातिर परिवर्तन हुन्छ भन्ने कुरा हो। अहिले धेरैवटा पार्टी छ, बालेन शाहलाई प्रधानमन्त्री रोज्नुहुन्छ, तपाईँको बालेन शाहलाई तपाईँले राम्रो मान्नुहुन्छ, तर एक उहाँ सदनमा नपुगी, सरकारमा नपुगी तपाईँहरू भागभन्डा गरेको देख्नुहुन्न यी कुराहरू। अहिलेको म यो कुर्सीमा, त यो कुर्सीमा, म यो मन्त्रालय, त यो मन्त्रालय भनेर भागभन्डा गरेको त देख्नु भएको छैन तपाईँहरूले, देख्नु भएको छैन र?
तर बालेन प्रधानमन्त्रीमा त्यस्तो अयोग्य के चाहिँ छ र? पढी लेखेको छ, सबैले मन पराएको छ, हाई छ सबैको।
त्यसो भए त हाम्रो आम जनता पार्टीको प्रभु शाह चाहिँ कम के हो, केमा कम हुनुहुन्छ र? उहाँले काम गर्नुभएको छैन र?
र बालेन शाह र प्रभु शाहमा के चाहिँ अन्तर छ ल बताइदिनुहोस्। कति बालेन शाह भन्दा प्रभु शाह कति राम्रो छ ल भन्नुहोस्, के कुराले राम्रो?
रौताहटको एउटा मौलापुर नगरपालिकामा तपाईँले हेर्नुहोस् न, मिडियामा हेर्नुहोस्, तपाईँले त्यहाँ गएर फिल्ड भिजिट गरेर हेर्नुहोस्, त्यो क्षेत्रमा एउटा शिक्षा, स्वास्थ्य, खानेपानी, घरवाल कर, बिजुली, त्यहाँको स्थानीयमा लाग्ने जन्मदर्ता कर, त्यहाँको लाग्ने विवाह दर्ता कर, बसाइसराई कर, यी निःशुल्क भएको छैन। उदाहरणीय काम होइन र त्यो? प्रभु शाह चाहिँ आउन सक्नुहुन्न र यहाँ?
अहिले त तराईको जनताले त सबै बालेन शाह भन्छ कि प्रभु शाह ओझेलमा परेर बालेन शाहको हाई छ नि।
त्यो हाइआईमा आउनु मात्रै हो, आएर केही पनि हुँदैन। कसैले बालेन शाह म प्रधानमन्त्री मलाई भनेर कसैले त्यहाँ लगेर राखिदिने हो र? जनताले चुन्ने हो, जनताले परिवर्तन हेर्ने हो, जनताले विकास हेर्ने हो।
यी कुराहरूलाई हेरेर पो जाने हो त।
अहिले जनताले जस्तै झापा 5मा उहाँले जितेर आउनुभयो भने
झापा 5मा जितेर आउनु होला, 2/3 सरकार त उहाँको पनि पुग्दैन होला नि त, पुग्छ र?
रासपाको 2/3 आउँछ भनेर हल्ला छ नि।
त्यो हल्ला त जे पनि हुन्छ नि यहाँ, हल्लाको भरको पछि लाग्ने होइन। हामीले पछिका कुराहरूलाई यस्तो हुन्छ अरे, यो भविष्यमा यो होला अरे भन्ने कुरा होइन, हामीले परिणाममा देखाउनुपर्छ।
बालेन 2/3 रासपाले दिनुपर्छ कि पर्दैन जनताले?
रासोपाको 2/3 आउँदा नि आउँदैन।
बालेन शाहकोलाई जिताउनु पर्छ कि पर्दैन?
बालेन शाहलाई जिताउनु पर्ने कारण चाहिँ के? कारण देखाउनुहोस् न मलाई।
प्रधानमन्त्रीको लागि त उहाँले अघि सार्नुभएछ नि रासपाले।
हो, मैले अघि नै तपाईँको कुरालाई मैले राखिसकेँ त। बालेन शाहलाई अगाडि ल्याएर जिताउनुको कारण के प्रधानमन्त्री बनाउनु मात्रै हो? त्यसो भए बालेन शाहदेखि अर्को विकल्प यो प्रधानमन्त्री बन्ने नागरिकहरू यो देशमा छैनन् होला।
नयाँ त बालेन शाह भनेर आएको छ कि।
अहिले विभिन्न पार्टीहरू जनताले माग्छ नि, कार्यकारी प्रधानमन्त्री भनेर माग्छ नि त। जनताले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीमा बालेन शाहलाई चुनेर पठाउने हो र? यो त पार्टीले चुनेर पो एजेन्डा भागभन्डा गर्नुभएको त उहाँहरूले। कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिएर जानु पर्यो, त्यसलाई चाहिँ प्रधानमन्त्री चयन गर्न मिल्यो नि त। यो त अहिले पार्टीले त प्रधानमन्त्री, त अर्थमन्त्री, त गृहमन्त्री भनेर यो के हो? यो त भागभन्डा भइराखेको छ।
अनि रविको भाषण, रवि लामिछानेले भन्नुभएको छ आमा बालेनले देश बनाउँछ भनेको छ कि।
यो देश बनाउन त सबैले बनाउँछन्, सम्भवका कुराहरू मात्रै गर्नुपर्छ, सम्भवका कुरा मात्रै गर्छन्।
त्यही भएर बालेन चाहियो आमा प्रधानमन्त्री भनेर उहाँ त बोलिराख्नु भएको छ।
के हाम्रो देशमा कानुन छैन? कानुन छ नि। मौलिक हक र अधिकार छैन?
कानुनले त बनाउने होइन, जनताले बनाउने हो नि त प्रधानमन्त्री त।
मौलिक हक र अधिकार छैन र? छ नि। तर यसलाई सही मार्ग दिशातिर लानु पर्यो। यहाँ अन्यायमा परेका मान्छेहरूलाई न्याय दिनु पर्यो। सुशासन कायम गर्छौँ भन्नु नै त्यही हो। सुशासन कायम त तपाईँको सुशासनको लागि त हामीलाई न्याय दरो हुनु पर्यो नि त। यहाँ न्याय छ, न्याय हेर्ने मान्छे, यहाँ न्याय हेर्ने सम्बन्धित निकाय फितालो छ, यहाँ पार्टीको भागभन्डा हुन्छ।
रवि लामिछानेले भनेको कुरा ठिक होइन?
रवि लामिछानेले उहाँको विषयमा उहाँको कार्यकर्ताले उहाँको आफ्नो क्षेत्रमा रवि लामिछानेलाई राम्रो मान्ला, त्यो हामीलाई कसैलाई रवि लामिछानेलाई होच्याउनु हाम्रो नैतिकता होइन। तर पनि परिवर्तन सम्भवका कुराहरू मात्रै गर्नुपर्छ क्या। सम्भव हुने कुरालाई मात्रै जनता सामु एजेन्डा लानु पर्यो।
बालेन प्रधानमन्त्री हुने सम्भावना छैन
सम्भावना होला, तर 2/3 सरकार पुर्याउनु पर्यो नि त। 2/3 नभए त फेरि भोलि अर्को होइन, अर्को पार्टीमा गठबन्धन गरेर जानु हो भने अर्को पार्टीलाई नि त उहाँले भागबन्डा त लाउनु पर्यो नि त।
होइन? गठबन्धन गरेर पनि त सरकार त प्रधानमन्त्री हुन सक्छ नि।
प्रधानमन्त्री बालेन शाह नै हुन्छ भन्ने छ र भोलि हाम्रो पार्टी चाहिँ जितेर हाम्रो पार्टी क्याबिनेटमा गइसकेपछि हाम्रो पार्टीलाई पनि त भाग लाउनु पर्ला नि त। भागबन्डा गर्ने हो भने भागबन्डा नगरिकन देशलाई निकास दिने पक्षमा लाग्नु पर्यो।
भोलि जस्तै भोलि बालेनको सरकार आयो भने तपाईँहरू गठबन्धन गर्नुहुन्छ कि हुन्न?
मेरो
बालेन शाह प्रधानमन्त्री हुँदा
हामी कसैको गठबन्धन पक्ष भनेको गठबन्धन पार्टी फेरबदल गठबन्धनका कुरा भनेको यी पछिका कुरा हुन्। पहिला हाम्रो एजेन्डा जनता सामु जे छ, हामीले जुन एजेन्डा जनतालाई तेर्साएका छौँ, हाम्रो घोषणापत्र जे छ, हामी त्यो व्यवहारमा बोल्न सक्ने कुरा, व्यवहारमा लागू गर्ने सक्ने कुरा हाम्रो पार्टी र हाम्रो उम्मेदवारीहरूले गरेर हिँडेको छ।
होइन, नयाँलाई जिताउने भन्दाखेरि तपाईँहरूको यो अभियानले मोबाइल चिन्हले त यो जुन रासपाको भोट काट्ने पो भयो नि त।
हामी जनता सामु सबैलाई समेटेर लान्छौँ, हामी सम्भवका कुराहरू गर्छौँ, हामीले असम्भवका कुरा भनेको छैन नि। यहाँ हामीले तपाईँलाई घरबाल कर फ्री गराउँछौँ, यहाँको पानी बत्ती फ्री गराउँछौँ, यहाँको शिक्षा स्वास्थ्य हामी फ्री गराउँछौँ, नगरपालिका र वडामा लाग्ने करलाई हामीले शून्य गराउँछौँ। हामीले सम्भवका कुराहरू मात्रै बताएको छ नि त। एकचोटि मतदान गर्नुभन्दा अगाडि जनताले यो हाम्रो घोषणापत्र हेरिदिनुहोस् त, यो सम्भवको कुरा छ कि असम्भवका कुरा छ? हामीले असम्भवका कुरा त यहाँ घोषणापत्रमा ल्याएको छैन नि।
देशैभरि सबै फ्री गर्न सक्नुहुन्छ, बत्ती पानी शिक्षा सबै फ्री।
हामीले राज्यलाई तिर्ने 3 तहको कर छ। हामीले स्थानीयमा लाग्ने करलाई हामी आम जनता पार्टी र जनादेश पार्टीले जति ठाउँमा विजय हासिल गर्छ त्यो ठाउँमा हामी उदाहरणीय काम गरेरै छोड्छौँ। यो हाम्रो प्रतिबद्धता। भोलि यही मिडिया मार्फत तपाईँले भन्न सक्नुहुन्छ, जुन क्षेत्रमा हाम्रो प्रतिनिधित्वले विजय हासिल गरेर जानुहुन्छ त्यहाँ स्थानीय तहको कर, राज्यलाई कर तिर्नु पर्दैन भन्ने होइन, राज्यलाई कर बुझाउनु पर्छ। तर राज्यलाई एउटा व्यावसायिकले 3 प्रकारको कर तिर्ने सिस्टम कुन चाहिँ देशमा छ? म पनि दुई चारवटा देशहरू घुमेर आएको मान्छे हुँ। भनेपछि हामीले स्थानीय तहलाई चाहिँ खारिज गरौँ, स्थानीय कर चाहिँ तिर्नु नपरोस्। जनता मारमा छन्, व्यावसायिक मारमा छन्, हामीले सकिने एजेन्डा हामीले जनतामाझ लिएर चुनावी मैदानमा उभिएका छौँ नि।
तपाईँको जुन अध्यक्ष प्रभु शाह भन्दा बालेन शाह धेरै स्मार्ट छ, उहाँ भिजनरी छ भन्ने छ नि।
भिजन हाम्रो के प्रभु शाहमा भिजन छैन होला? तपाईँको हाम्रो प्रभु शाहमा केही छैन होला? पटक तपाईँको यहाँ बालेन शाहहरू भनौँ, रवि लामिछानेहरू भनौँ, पार्टीमा गठबन्धन गरेर चाहिँ पार्टीका भागभन्डा एजेन्डाहरू उहाँ अगाडि तेर्साउनुहुन्छ। हाम्रो प्रभु शाहले कुनैमा भागभन्डा गर्नुभएको छ र? काङ्ग्रेसमा उठे पनि जित्नुहुन्छ, एमालेमा उठे पनि जित्नुहुन्छ, रासोपामा भए पनि जित्नुहुन्छ, स्वतन्त्र उम्मेदवारमा भए पनि प्रभु शाहले एकलौटी मत ल्याउनुहुन्छ। यो हामीलाई विश्वास छ र हाम्रो पार्टीलाई विश्वास छ।
तर तपाईँको प्रभु शाह त एक्लै जित्नुहुन्छ, तर बालेन शाहको त होल टिम 2/3 जित्ने भन्ने अभियानमा हुनुहुन्छ उहाँहरू।
त्यो 2/3 यहाँ कसैको पनि पुग्दैन। 2/3 पुग्ने भएको यहाँ आजसम्म हामीले हेरेका छैनौँ र 2007 सालदेखि अहिलेसम्म आइपुग्दा कुन चाहिँ पार्टीले बहुमतको सरकार चलाएको छ र भन्नु त? हामीले 64 सालमा हेरेका होइनौँ र नेकपा माओवादीलाई सबैले मतदान गरेर एकचोटि पहिलो पार्टी बनाएको होइन र? परिवर्तन के पाउनुभयो? परिवर्तन के देख्नुभयो? जनताले परिवर्तन के पाए भन्नुहोस् त एकचोटि।
होइन, त्यति बेला त जनताले हक अधिकारको कुराहरू त परिवर्तन पाए, त्यो पनि त छ कुराहरू, तर विकासको कुराहरू ओझेलमा परे तापनि अधिकारको कुराहरू त सबैलाई दिएकै छन्।
हिजो तपाईँले यो कुरा याद गर्नुभएको छ? हिजो जुन 52 सालदेखि 63 सालसम्म माओवादी भूमिगत हुँदाखेरि कति मान्छेको घरबार विस्थापित भएको थियो, कतिका तिनका उठीबास लागेको थियो, कतिका ज्यान गुमेका थिए। तपाईँले यो कुरा कहिले सोच्नु भएको छ?
त्यो तपाईँको अध्यक्ष छ नि प्रभु शाह, माओवादी होइन र?
हामी होइन
पहिला सुरुमा त प्रचण्डकै माओवादीकै उयसबाट आउनुभयो त नि, उहाँ नै त्यो जनयुद्धमा हुनुहुन्थ्यो होइन माओवादीमा?
हुनुहुन्थ्यो, उहाँ पछि पार्टी अर्को पार्टी हो, पार्टीको नीति र सिद्धान्त मिलेन, पार्टीसँग अवधारणा मिलेन, उहाँको विचार सोच एजेन्डा उहाँको फरक भयो, फरक मत पार्टीमा लाग्नुभयो।
यसको केही हिस्सेदार त तपाईँहरू पनि हो।
यो हाम्रो उदाउँदो पार्टी हो। हामी एउटा पार्टीलाई अगाडि सही मार्ग दिशामा लानेतर्फ छौँ। कसैले होच्याएर, कसैले सानो भनेर, कसैले ठुलो भनेर हुने पक्षमा छैनौँ। एक दिन यो पार्टी हाम्रो पहिलो पार्टी बन्ने छ, एक दिन हाम्रो इतिहास बन्ने छ। हामीले इतिहास रचेका छौँ।
पहिलो पार्टी हुन्छ, पहिलो एक दिन हुन्छ।
हामी जनता सामु अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, जनता सामु हामी सबै ठाउँ 105 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ। हाम्रा पनि आउँछन्, हामीलाई पनि जनताले हामीलाई हाम्रो एजेन्डालाई मत दिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
बालेन शाहको विषयमा जनताले बालेन शाह भन्दा प्रभु शाहलाई चाहिँ किन रोज्ने, बालेन शाहलाई किन नरोज्ने, किन भोट नदिने ल भन्नुहोस्।
प्रभु शाहलाई रोज्नुको कारण छ, प्रभु शाहको जुन आम जनता पार्टीले एउटा रौतहट जिल्लाको कोला नगरपालिकामा एउटा जितेको छ, त्यहाँ विकासको नमुना हेर्नुहोस्, विकासको ढाँचा हेर्नुहोस्, त्यहाँ स्थानीयमा लाग्ने कर हेर्नुहोस्, त्यहाँ बिजुलीको फ्री छ, पानी फ्री छ, स्वास्थ्य फ्री छ, होइन? स्थानीय जति कर लाग्छ नि त्यो फ्री छ। नमुना त त्यो न हो न। बालेन शाहको देखाउनुहोस् त एउटा काम, राम्रो पक्ष, एउटा राम्रो पक्ष भन्नुहोस् न, राम्रो एउटा पक्ष मात्रै भन्नुहोस्।
तर हाई त उहाँकै छ क्या।
हाई हाई गर्ने होइन, जनताले हेर्ने भनेको काम हो। कामको एउटा राम्रो पक्ष देखाउनुहोस्। बालेन शाहले के गर्यो? यो अहिले तपाईँ यो मिडिया लिएर अहिले यहाँ जानुहोस् त, यो हरियाली वातावरण भनेर चाहिँ तपाईँको यो महानगरपालिकाले हरियाली वातावरणको एउटा भिजन चलाएको थियो पहिला। अहिले हेर्नुहोस् न, यो तिनकुनेदेखि बानेश्वरको हेर्नुहोस् त हरियाली वातावरण, जुन रुख चाहिँ माथि पुगेको छ त्यो रुखलाई चाहिँ तलैबाट छाँट्न थालेको छ, त्यो नै हरियाली वातावरण हो हाम्रो। बागमती सभ्यता भन्छ, बागमती सभ्यता हेर्नुहोस् त, एउटा पशुपतिको शिरमा एउटा पानी चढाउने ठाउँ छैन, एउटा जल चढाउने स्थान छैन, राम्रो राम्रो जल छैन त्यो ठाउँमा। त्यो बागमती सभ्यता हो। बागमती करिडोर भन्नुहुन्छ, बागमती करिडोर हेर्नुहोस् त कति ठाउँमा देख्नुभएको छ होला नि, कति ठाउँ बाटो भत्किएको छ, कति ठाउँ खाल्डाखुल्डी छन्, होइन? बागमती सभ्यता भनेको छ। यो मनारा खोलाको किनारमा हेर्नुहोस्, त्यहाँ बालुवा उत्खनन भइराखेको छ, त्यहाँ सुकुम्बासी विस्थापित, झन् सुकुम्बासीहरूलाई त्यहाँबाट विस्थापित गर्न लागेको छ। हामीले राम्रो काम र एजेन्डा गर्नुपर्छ भने एक ठाउँबाट सुरुवात लाइक बनाएर जानुपर्छ क्या। सुकुम्बासीलाई उठाउने होइन, सुकुम्बासीलाई पुनर्स्थापना गर्नुपर्छ, त्यहीँ पुनर्निर्माण त्यहीँ गर्नुपर्छ। अथवा अन्यत्र लग्यो भने नि हामीले कुनै पनि विकल्प खोज्नुपर्छ, तर विकल्प बिना केही पनि हुँदैन नि। त्यसलाई भिजन भन्छन्, त्यसलाई योजना भन्छन्, त्यसलाई राम्रो भन्ने भन्नु त।
ल त्यो पनि ठिक छ। तपाईँहरूको झापा 5 मा उम्मेदवार छ कि छैन?
हाम्रो छ, हाम्रो सबै ठाउँ छन्। अब
जस्तै बालेन शाहको जुन ठाउँ उठ्नु भएको छ नि झापा 5मा,
हाम्रो छन्, सबै ठाउँ छ, प्रायः जिल्लाहरू सबै ठाउँ छ हाम्रो उम्मेदवारी।
जस्तो अहिले जुन के पि ओलि र बालेन शाह एकदम भीषण त्यहाँ भइरहेछ होइन, अर्को माटोबाट समीर तामाङ पनि हुनुहुन्छ संस्कृति पार्टीबाट, त्यो तिनवटामा तपाईँले को जित्न सक्ने सम्भावना देख्नुहुन्छ?
हजुर, हाम्रै पार्टी अगाडि आउँछ भन्ने मलाई लाग्छ।
त्यहाँ त तपाईँको प्रभु शाह त छैन त्यहाँ तिन।
होइन, अरू ठाउँमा नि हाम्रै पार्टी आउँछ, केही नेकपा एमाले नै आउला भनेर चाहिँ अहिले कटिबद्ध गर्नुपर्ने, अहिले नै क्यादी गर्नुपर्ने त छैन नि। भोलि जनताको मत, जनभावना, भोलि पार्टीको घोषणापत्र, भोलि त्यहाँको एजेन्डा, त्यो त्यहाँको जनताले नि त हेर्ला नि, हेर्दैन र?
ल के पि ओलि र बालेन शाहमा को ठिक छ?
मेरो लागि दुइटै
दुइटै बेठिक छ।
बेठिक छन्।
अनि जस्तै तिनजनामा छ समीर तामाङ, के पि ओलि र बालेन शाह,
मलाई कोही पनि ठिक लाग्दैन। मलाई त मेरो आफ्नै पार्टीको अध्यक्ष ठिक लाग्छ।
आफ्नो मात्रै ठिक लाग्छ, अरू कोही पनि ठिक लाग्दैन?
राम्रोलाई राम्रो भन्नुपर्छ। केपीले चाहिँ के गर्यो त काम भन्नुहोस् न, केपीले गरेको काम भन्नुहोस्। एउटा धरारा भत्कियो भने सुन्छेन हो, चुचे नक्सा हिजो कालापानी सन्धिहरू गरेको चाहिँ कसले होइन?
चुचे नक्सा त निकाल्नु भयो नि त, पास गर्नुभयो।
लिपुलेख धुरा यो चाहिँ बेचेको कसले? यी लिपुलेख धुरा होइन, मेची महाकाली सन्धि गरेको कसले? यिनै पार्टीहरूले होइन र? आज चुचे नक्सा फर्काएर भएर त्यो भूमि फर्काउन सक्नु पर्यो, भूमि फर्काउनु पर्यो। हाम्रो विदेशी, हाम्रा युवाहरू विदेश पलायन भएका छन्, यिनलाई चाहिँ यहीँ रोजगारीको व्यवस्था गर्नु पर्यो। त्यो पो हो त। तपाईँको एउटा धरारा ठहराएँ भन्दैमा त्यो पनि नेपाल सरकारबाट जति पैसा नपुगेर प्रत्येक कर्मचारीको पैसा काटेर बनाएको होइन र त्यो धरारा? हामीलाई थाहा छैन र? हामीले तिरेका होइनौँ र त्यो धरारा निर्माणको लागि पैसा भन्नु त?
ल धरारा त बन्यो ठिक छ। र तपाईँहरूको पार्टीले काठमाडौँमा के के गर्ने योजना छ विकास गर्ने? ल
हाम्रो पार्टी जितौँ, हामीले विजय भएर आउँ, हामीले एउटा नमुना लायक मात्रै काम गर्छौँ क्या, सम्भवका कुरा गर्छौँ।
को को उठ्नुपर्छ र के के राम्रो काम गर्नुहुन्छ
हाम्रो सबै ठाउँमा छन्। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 मा हाम्रो कमल सुवेदीज्यू हुनुहुन्छ, हाम्रो जेनजी अगुवा पनि हुनुहुन्छ।
काठमाडौँमा?
2 नम्बर क्षेत्रमा हाम्रो पूर्व सांसद तिलक कुमार थापा मगर हुनुहुन्छ। यहाँ विभिन्न समस्याहरू छन्। बागमतीमा 1 नम्बर क्षेत्रमा बागमती करिडोरको समस्या छ, पशुपति विकास कोषको समस्या छ, यहाँ सुकुम्बासीको समस्या छ, यहाँ ढल खानेपानीको समस्या छ। यिनलाई हामीले पूर्णता दिनु छ। 2 नम्बर क्षेत्रमा मनाराको समस्या छ, त्यहाँ सुकुम्बासीको समस्या छ, मनारामा हाम्रो खानेपानीको समस्या छ। यी कुराहरूलाई हामीले पूर्णता दिएर हामी अगाडि बढ्नु छ नि त।
अन्तिममा तपाईँले मैले सोध्न बिर्सिएको, तपाईँले भन्न चाहेको मुख्य कुराहरू के के छ भने दर्शकवृन्दलाई आफ्नो भिजन सेयर गर्न सक्नुहुन्छ।
म दर्शक सामुलाई र नेपालमा जति हुनुहुन्छ आम जनताहरूलाई म यति मात्रै भन्न चाहन्छु, एकचोटिको परिवर्तन जनादेश पार्टी र आम जनता पार्टीको संयुक्त उम्मेदवारीहरूलाई जिताएर हेर्नुहोस्, विकासको खाका के हो, विकासको नमुना के हो, त्यहाँबाट तपाईँहरूले सुरुवात हुनेछ होइन। सम्भव हुने कुरा मात्रै हाम्रो पार्टीले बताउँछ, सम्भव हुने कुरा मात्रै हाम्रो पार्टीको एजेन्डामा छ। म दर्शक सामुलाई म यही भन्न चाहन्छु, यहाँ धेरै समस्याहरू छन्। हामीले समस्यालाई यहाँ हामीले विवादमा भन्दा समाधानमा लानु छ। हामीले समस्याको समाधानको हामीले विकल्प खोज्नु छ। त्यसैले यसपालि जनादेश पार्टी र आम जनताको पार्टीको मोबाइल चिन्हमा मतदान गरेर हाम्रो पार्टीलाई, हाम्रो सरकारलाई सदनमा र जनताको आवाज केन्द्रमा पुर्याउनलाई, त्यहाँको समस्याको सल्भ गर्नलाई एउटा प्रतिनिधित्व बनाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँले जुन बोल्नुभयो कुरा पनि देशले विकास पाओस्, निकास पाओस्। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, समय दिनुभयो, धन्यवाद सर।
हस्, नमस्कार।